क्या हिँड्नु भएको छ अनि?
ल मित्रहरू, एउटा यतिखेर बनाइहालौँ भिडियो है। जो कोहीले हेर्नुहुन्छ एउटा कामलाई सम्मान गर्नुहोस्, गर्न सिक्नुहोस्। तपाईँहरू मलाई मन नपरेको के भन्दाखेरि नि मानवता त्यो होइन मित्रहरू। तपाईँहरू पनि त मेहनत गर्नुहुन्छ, भाइ पनि मेहनत गर्दैछ। तर के कुरा हुन्छ भन्दाखेरि मैले पनि भोगेको कुरा बार्गेन हुन्छ क्या भाडामा, फेयर जुन भाडा हुन्छ बार्गेन हुन्छ। तिर्नुहोस् न, तपाईँले त तिर्नुभयो भने, फेयरली तिर्नुभयो भने तपाईँहरूले कामप्रतिको सम्मान गर्दै हुनुहुन्छ क्या। तर 20 रुपियाँ लाग्ने ठाउँमा 10 रुपियाँ दिनु खोज्नुहुन्छ,
10 रुपियाँ, 50 लाग्ने ठाउँमा 30 रुपियाँ होइन?
मेहनत हो नि त। भाइको पनि परिवार छ, हो कि न?
हो।
भाइको पनि परिवार छ, परिवार पाल्नुपर्ने छ, सबैको त्यही हो नि, त्यो जायज छैन नि।
अब यति कुरा चाहिँ के भने 50 लाग्ने ठाउँमा 30 रुपियाँ होइन?
30 रुपियाँ त्यही गर्छ मान्छेहरू।
लागेको भाडा पनि दिन सक्दैन भने साइकलमा हिँड भन्छ क्या।
त्यो चाहिँ कामप्रतिको सम्मान होइन मित्रहरू, बुझ्नुपर्छ हामी जो कोहीले। तपाईँहरूलाई पनि 50 रुपियाँ लिने ठाउँमा तपाईँहरूलाई चाहिँ 20 रुपियाँ दियो भने तपाईँहरूलाई कस्तो लाग्छ यो भन्नुहोस् त तपाईँहरू, सही होइन नि। अनि सफारी वाल सफारी वाल भन्नुहुन्छ, दाइ भाइको साइनो छैन, काका भतिज भन्ने साइनो छैन र? यो मलाई मन नपर्ने कुरा हो। सभ्यता छैन क्या नेपालीमा। विदेशमा गएर सिक्नुहोस् तपाईँहरू, सबैको सम्मान हुन्छ, सबैको सम्मान हुन्छ, सबैको सम्मान हुन्छ विदेशमा सबैको, कालो होस् गोरो होस्, काम भाँडा माझ्ने होस्, जेसुकै होस्, सबै कामको सम्मान हुन्छ, आदरले बोलाउँछ, सम्मानसहित बोलाउँछ।
हो, पेसालाई हेला गर्ने होइन?
तर हाम्रोमा त काम अलिकति त्यस्तै गर्ने खालको छ भने त्यही प्रकारले व्यवहार गरिराखेको हुन्छ। त्यो होइन नि त, मानवता त्यो हो त भन्नुहोस् त तपाईँहरू, त्यो होइन क्या मित्रहरू। यो लाग्ने ठाउँमा कसैले पनि तपाईँहरूको उनीहरूले आफ्नो जीवनहरू चाहिँ चलाइराखेको हुन्छ। तपाईँहरूले चाहिँ बरु 20 रुपियाँ लाग्ने ठाउँमा 30 रुपियाँ दिनुहोस् न, त्यो कामको सम्मान हो नि, हो कि होइन?
30 रुपियाँ दिनु।
हो कि होइन बाबु?
हो,
हो नि। मलाई मन नपर्ने कुरा मित्रहरू, यो चाहिँ सबैले बुझ्नुपर्छ है।
अझ उत्साह र प्रेरणा मिल्छ। अब
कामको सम्मान गर्नु सिक्नुहोस्। यदि तपाईँहरू त्यस्तै गर्दै हुनुहुन्छ भने आफ्नो आदतलाई परिवर्तन गर्नुहोस् है। यो परिवर्तन गर्न आवश्यक छ तपाईँहरूमा। यदि यस्तो प्रकारको स्वभाव छ भने परिवर्तन गर्न आवश्यक छ। त्यो जीवन होइन नि त। कसैले तपाईँले 50 रुपियाँ मागेको ठाउँमा तपाईँले 30 रुपियाँ दिँदै हुनुहुन्छ त जो व्यक्ति छ उसले तपाईँलाई राम्रो नियतले सोचेको होला त? पक्कै पनि सोच्दैन नि त। र 50 रुपियाँ लाग्ने ठाउँमा चाहिँ 60 रुपियाँ दिनु भयो भने कति ठुलो मनको हुनुहुँदो रहेछ भनेर तपाईँलाई त सम्मान गरेर उसले सोचेको हुन्छ। पक्कै यो कुरा हो। र मैले फेरि पनि भन्छु, तपाईँहरूले आफ्नो आफ्नो त्यो प्रकारको आदत छ भने त्याग्नुहोस् प्लिज, सम्मान गर्नुपर्छ। म एउटा मेकानिक हो, मेरो कालो हात हुन्छ। मैले प्रत्येक कालो हातको चाहिँ मैले चाहिँ मेरो मजबुरीको चाहिँ मैले चाहिँ पेसा लिइराखेको हुन्छु। मलाई पनि मन पर्दैन यदि कसैले चाहिँ 50 रुपियाँ लागेको छ भने 30 रुपियाँ दियो भने मलाई पनि मन पर्दैन। मैले पनि मेरो परिवार पाल्नुपर्नेछ, मेरो पनि त बालबच्चाहरू छ, मेरो घर चलाउनु पर्नेछ। ठिक लाग्दैन नि, जो कोहीलाई पनि ठिक लाग्दैन। यानि कि तपाईँ गर्दै हुनुहुन्छ, तपाईँले गर्दै हुनुहुन्छ भने तपाईँलाई पनि त्यो व्यवहार गर्यो भने तपाईँलाई पनि मन पर्दैन। त्यो कारणले सबैले बुझ्न आवश्यक छ मित्रहरू।
दाइले भन्नुभएको कुरो सही कुरो हो। अबदेखि दाइको कुरामा चाहिँ यसो विचार गरेर फलो गर्नु होला होइन?
भाइले सफारी उसको सङ्घर्ष हो के, सङ्घर्ष हो नि त यो त, पसिना चुहाएर खाँदैछ ऊ। यो सफारी तपाईँहरू चलाएर हेर्नुहोस् त कति थकान हुँदो रहेछ, कति थकान हुँदो रहेछ, कति परिश्रम, कति मेहनत लाग्दो रहेछ। एकपल्ट चलाएर हेर्नुहोस् त। आज कतिको मुर्गा हो, कति सौको मुर्गा, कति चुना लाग्यो आज?
लाग्यो 10-12 सय।
मेरो चाहिँ मुर्गा
मुर्गा हो,
मुर्गा हो। अब मेरो कस्टमर भाइ हो, अति नै मिलनसार भाइ, धनकुटा। कोही छिमेकी कोही
अनिवार्य कस्टमर भन्नु न, के को मुर्गा हो हेत्तेरी।
चाहिँ तपाईँहरू हुनुहुन्छ धनकुटाबाट र भाइलाई चिन्ने नाम बताइदेऊ।
बिनाम राई हो। यसो
बिनम राई, धनकुटा कहाँ भन्थ्यौ ठेगाना?
चिन्नु हुनेले चाहिँ यसो फेसबुकमा सम्पर्क एड गरौँ, रिक्वेस्ट पठाउँ होइन।
र चिन्नुहुन्छ भने मेरो चाहिँ कस्टमर हो अनि प्रिय भाइ पनि हो, अनि एउटा राई भाइको साइनो पनि छ। अनि तपाईँहरू चिन्नुहुन्छ भने कमेन्ट गर्नु होला। बिनम राई, धनकुटा कुन ठाउँबाट भन त?
फोकस साइड भूमि 5।
खोको छिन्ताङै पर्यो।
फोकस साइड भूमि 5।
तिमी उसलाई चिन्छ बालकुमारलाई? बालकुमार राई
को बालकुमार हो?
खोको नै हो त, तल त्यो छिन्ताङ त्यो सहितहरूको ऊदेखि चाहिँ तलतिर पर्छ।
बालकुमार चिनिएन हौ त्यो।
म नजिकै हिँडेको, ए नजिकै। यहाँ मलाई चाहिँ छिमेकीहरूले सोध्दै हुनुहुन्छ क्या, बुढीसँग सपिङ हिँडेको। अब केही भन्छ कि भनेर भनेको त बुढियाले त ठुक्क है कपडा सिलाउन लिएको भए हुन्थेछ भनेर भन्दैछ। सुन्नुभयो तपाईँहरूले? अब म चाहिँ आज चाहिँ बुढा र बुढी सपिङमा हिँडेको,